नेकपा भित्रको प्रचण्ड माधव नेपाल समूहको केन्द्रीय कमिटी बैठकले केपी शर्मा ओलीलाई पार्टी अध्यक्षबाट हटाउने निर्णय गरेको छ। मंगलबार काठमाडौँमा बसेको सो समूहको बैठकले ओलीलाई पार्टीको अन्तरिम विधान अनुसार अनुशासनको कारबाही गरी अध्यक्ष पदबाट हटाउने निर्णय गरेको हो। ओलीले ऐतिहासिक राजनैतिक परिवर्तन, संविधान, लोकतन्त्र, पार्टी एकताको विरुद्धमा कार्य गरेकाले, पार्टी अनुशासनको गम्भीर उल्लङ्घन गरेकाले पार्टीको अन्तरिम विधान अनुसार अनुशासनको कारबाही गरी पार्टी अध्यक्षको जिम्मेवारीबाट मुक्त गर्ने निर्णय गरेको नेकपाले जनाएको छ। त्यस्तै बैठकले नेकपाको अध्यक्ष पदमा नेता माधव कुमार नेपाललाई चयन गर्ने निर्णय गरेको छ। सो प्रस्ताव नेकपाका वरिष्ठ नेता झलनाथ खनालले गर्नुभएको नेकपा नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकले नेता कृष्णबहादुर महरालाई स्थायी कमिटिको बैठकमा मनोनित गर्ने स्थायी कमिटिको प्रस्तावलाई पनि अनुमोदन गरेको छ। बैठकले संसद विघटनको घोषणालाई असंवैधानिक, अलोकतान्त्रिक, प्रतिगामी, निरङ्कुश र स्वेच्छाचारी भन्दै भत्सर्ना र अस्वीकार गर्ने निर्णय गर्दै आन्दोलन गर्ने निर्णय गरेको श्रेष्ठले बताउनुभयो।
2077 पुस 5 गते प्रधानमन्त्री केपी ओलीको सिफारिस अनुसार राष्ट्रपतिद्वारा भएको प्रतिनिधि सभाको कथित विघटनको घोषणालाई असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश, प्रतिगामी र स्वेच्छाचारी कदम ठहर गर्दै त्यसलाई भर्त्सना र अस्वीकार गर्ने निर्णय गरेको छ र अविलम्ब संसदको अधिवेशन आह्वान गर्न र संसदको नियमित कार्य सुचारू रूपले सञ्चालन गर्न पनि माग गरेको छ र यसको विरुद्धमा सङ्घर्ष गर्ने घोषणा पनि गरेको छ। 6, कमरेड केपी शर्मा ओलीले ऐतिहासिक राजनीतिक परिवर्तन, संविधान, लोकतन्त्र र पार्टी तथा पार्टी एकताको विरुद्धमा कार्य गर्नुभएकोले, पार्टी अनुशासनको गम्भीर उल्लङ्घन गर्नुभएकोले उहाँलाई पार्टीको अन्तरिम विधान अनुसार अनुशासनको कारवाही गरी पार्टी अध्यक्षको जिम्मेवारीबाट मुक्त गरिएको छ। 7, कमरेड केपी ओलीलाई अध्यक्ष पदको जिम्मेवारीबाट अनुशासनको कारवाही गरी मुक्त गरिएपछिको रिक्त अध्यक्ष पदमा बैठकले सर्वसम्मतिबाट कमरेड माधव कुमार नेपाललाई चयन गरेको छ। कमरेड कृष्णबहादुर महरालाई स्थायी कमिटीको रिक्त एक सदस्यमा मनोनयन गर्ने स्थायी कमिटीको प्रस्तावलाई बैठकले सर्वसम्मतिले अनुमोदन गरेको छ। 9, कमरेड दीर्घ सोडारीलाई यसअघि गरिएको अनुशासनको कारबाहीबाट मुक्त गरी पूर्ववत कैलाली जिल्ला पार्टीको अध्यक्षको जिम्मेवारी दिइएको छ। र 10, पार्टीले फुटवादी क्रियाकलापमा का विरुद्ध पार्टी एकताको पक्षमा अपिल गर्दै प्रस्ताव पारित गरेको छ र सबै कमरेडहरूलाई एकीकृत पार्टीको पक्षमा एकताबद्ध भएर अघि बढ्न अपिल पनि गरेको छ र त्यसका साथसाथै अन्य केही देश र जनताका पक्षका महत्त्वपूर्ण प्रस्तावहरू पनि पारित गरेर बैठक अध्यक्ष कमरेडको सम्बोधनसहित समापन भएको छ।
केपी ओली
अर्को बैठक पर्सि 11:30 बजे यहीँ बस्नेछ।
केपी ओली नेतृत्वको सरकारले
यसको अर्थ अब नेकपा फुटिसकेको हो भनेर बुझ्दा हुन्छ हामीले?
नेकपा फुटेको छैन। नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत रूपमा एकताबद्ध रूपमा छ र तर यसलाई कमजोर पार्ने, चोइट्याउने प्रयत्नहरू भएका, गतिविधिहरू भएको अनुभूति हामीले गरेका।
तपाईँलाई प्रतिक्रिया के छ?
म कसैको प्रवक्ता होइन, कुनै व्यक्तिको, कुनै गुटको प्रवक्ता होइन। म नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रवक्ता हुँ र नेपाल कम्युनिस्ट पार्टीको नेकपाको बैठकले यस सन्दर्भमा मलाई थप उत्साहित पार्ने गरी अगाडि बढाउने निर्णय निर्देशन थप दिएको छ।
बैठकले नेकपाको कैलाली जिल्ला अध्यक्ष दीर्घ सोडारीमाथि गरिएको कारबाही फुकुवा गर्दै पुरानै जिम्मेवारीमा फर्काउने निर्णय पनि गरेको श्रेष्ठले बताउनुभयो। केन्द्रीय कमिटिको अर्को बैठक बिहिबार 11:30 बजे बोलाइएको उहाँको भनाइ छ।
उक्त बैठकमा नेकपाको 447 सदस्यीय केन्द्रीय कमिटिका 315 जना सहभागी भएका थिए। सरकारले बेलायतबाट नेपाल आउन रोक लगाउने निर्णय गरेको छ। सिंहदरबारमा मंगलबार बसेको कोरोना नियन्त्रण र रोकथामका लागि सरकारले गठन गरेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र निर्देशक समिति बैठकले बेलायतमा कोरोना संक्रमण निकै बढेको भन्दै बेलायतबाट नेपाल आउन रोक लगाउने निर्णय गरेको हो। बेलायतबाट यात्रा प्रस्थान गरी नेपाल आउने यात्रु र बेलायतमा ट्रान्जिट भई नेपाल आउने यात्रुलाई अर्को सूचना नभएसम्मका लागि रोक लगाउने निर्णय गरिएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र गुरागाईले जानकारी दिनुभयो।
संयुक्त अधिराज्यबाट यात्रा प्रस्थान गरी नेपाल आउने यात्रु र संयुक्त अधिराज्य ट्रान्जिट भई नेपाल आउने यात्रुलाई 2077 पौष 7 गते एयरपोर्टमा ट्रान्जिटमा रहेको बाहेक अर्को सूचना नहुन्जेलसम्म नेपाल आगमनमा रोक लगाउने, सम्बन्धित नियोगबाट भिसा जारी नगर्ने र नेपालमा प्रवेशाज्ञा रोक लगाउने निर्णय भएको छ। ट्रान्जिटमा भएको व्यक्तिहरूलाई नेपाल आइसकेपछि 10 दिन होटल क्वारेन्टाइनमा बस्नुपर्ने र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको समन्वयमा परीक्षण गरेर मात्रै गन्तव्यमा जान पाउने व्यवस्था मिलाउने निर्णय भएको छ। यस्तै गरी गत 1 गते पुस 1 गतेदेखि नेपालमा सो इलाकाबाट नेपाल आउने यात्रुहरूलाई पनि क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाउने र 7 दिनपछि परीक्षण गर्ने व्यवस्था मिलाउने निर्णय भएको छ। अब सबै यात्रु सेवाहरूलाई प्रकरण 1 मा भनेको माथि भनेको जस्तो व्यवस्था लागू गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आजै निर्देशन गर्ने भन्ने निर्णय भएको छ।
त्यस्तै उक्त देशबाट नेपाल आउनका लागि भिसा जारी नगर्ने र नेपालमा प्रवेशाज्ञा रोक लगाउने निर्णय भएको छ। यस्तै बुधबारसम्म ट्रान्जिटमा रहेका नेपालीलाई नेपाल आएपछि 10 दिनसम्म होटेलमा क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्था गरिएको उहाँले बताउनुभयो। पछिल्लो समय बेलायतमा कोरोना संक्रमण फैलिएपछि विभिन्न मुलुकहरूले यात्रा प्रतिबन्ध लगाएका छन्।